नयाँ युट्युबर साथीहरूको मनमा एउटा यस्तो खालको डाउट हुन्छ नि, जस्तै युट्युब च्यानल त खोल्नुहुन्छ, युट्युब च्यानल खोलिसकिसकेपछि हामीले भिडियो कति कतिवटा भिडियो अपलोड गर्न सकिन्छ, कति भिडियो हाल्ने, या दिनकै भिडियो हाल्ने कि चाहे महिनामा एउटा भिडियो हाल्ने कि चाहे हप्तामा एउटा भिडियो हाल्ने भनेर हरेक साथीहरूको मनमा डाउट हुन्छ। त्यो डाउटलाई क्लियर गर्नको लागि मैले आज एउटा नयाँ भिडियो लिएर हजुरहरूमा आइसकिसकेको छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेरिदिनु होला ताकि तपाईँले भिडियो बुझ्न सक्नुहुनेछ। साथीहरू, अहिलेसम्म पनि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँले यहाँदेखि यस्तै यस्तै खालको भिडियोहरू तपाईँले यहाँदेखि निरन्तर रूपमा हेरिराख्न पाइराख्नुहुनेछ। साथीहरू, हामीले युट्युब च्यानल क्रिएट गरिसकेसँगै हामीले युट्युब च्यानलमा दिनकै भिडियो हाल्दा हुने फाइदा र घाटाहरू दुईटै हुन्छन्। त्यो भिडियोमा मैले तपाईँलाई सबै खुलेर बताउन गइरहेको छु। सो कारणले गर्दा भिडियोको अन्तिमसम्म बनेर भिडियो राम्रोसँग हेरेर बुझिदिनु होला। साथीहरू, पहिले त फाइदाको कुरा गरौँ। जस्तै हामीले नयाँ युट्युब च्यानल खोलेको हुन्छौँ, नयाँ युट्युब च्यानलमा हामीले दिनकै भिडियो हाल्छौँ र हामीले भिडियो हाल्छ, अब मानौँ कि जिरोदेखि नै हामीले च्यानल सुरु गर्ने हो। 0 views, 0 subscribe, 0 watch टाइमदेखि नै हामीले हाम्रो युट्युब च्यानल हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। जहाँनिर हामीले युट्युब च्यानल सुरु गऱ्यौँ भनेपछि न हामीसँग कुनै एउटा सब्सक्राइब हुन्छ, न हाम्रो च्यानलमा कुनै भ्युज हुन्छ, भ्युजरहरू हुन्छन्, केही पनि हुँदैन। त्यो कारणमा हामीले युट्युब च्यानलमा हामीले भिडियो हाल्न पर्ने हुन्छ। बाइचान्स के गरेर 10-15 भ्युज, 5-10 भ्युज, 15-20 भ्युज, 20 भ्युज जति हाम्रो च्यानलमा एउटा भिडियोमा 15-20 भ्युज आयो भने पनि हामीले मानव महिनामा 30वटा भिडियो गऱ्यौँ, 30वटा भिडियो हामीले अपलोड गऱ्यौँ भनेपछि एउटा भिडियोबाट 15 भ्युज आछ भने, मानव एउटा भिडियोमा 20 भ्युज आछ भनेपछि गएर 20वटा भिडियो नभए 30वटा भिडियो हामीले एक महिनामा हामीले अपलोड गऱ्यौँ भनेपछि कति भ्युज आउँछ तपाईँ आफै हिसाब गरेर कमेन्ट गरिदिनु होला। अनि यस्तो गऱ्यौँ भनेपछि हामीले दिनकै भिडियो हाल्यौँ भनेपछि हामीले भिडियो पनि धेरै बनाउनु पर्ने हुन्छ हैन। हामीले मानौँ हामीले पहिलो पहिलो भिडियो बनायौँ, पहिलो पहिलो भिडियोमा न हामीले एडिटिङ गर्न जानेको थियौँ, न हामीले क्यामेरालाई फेस लिएर क्यामेराको अगाडि हाम्रो न फेसको रियाक्सन हुन्थ्यो, न त हामीले क्यामेराको अगाडि हामी बोल्न सक्थ्यौँ, हामीलाई लाज लाग्थ्यो, शर्म लाग्थ्यो। भनेपछि हामीले दिनकै भिडियो बनाएर दिनकै भिडियो अपलोड गर्न पर्ने भयो भनेपछि हामीले दिनकै भिडियो बनाउनु पर्ने हुन्छ, धेरैभन्दा धेरै भिडियोहरू हामीले बनाउनु पर्ने हुन्छ। सो कारणले गर्दा हाम्रो जति पनि जुन हामीले अलिकति हामीले जुन शर्म लाग्ने, जुन लाज लाग्ने हुन्छ नि, पहिला जुन क्यामेराको अगाडि बोल्न नसक्ने हैन, यताउता मान्छेले देख्दा पनि के भन्ला कस्तो भन्ला भन्ने खालको त्यो लाजहरू अनि एडिटिङ खालका सबै जति एडिटिङमा समस्याहरू हुन्छ, हामीले दिन प्रतिदिन हामीले भिडियो हाल्दै गयौँ, दिनकै युट्युबमा भिडियो बनाउँदै एडिट गर्दै हाल्दै गयौँ भनेपछि त्योमा चाहिँ हाम्रो धेरै सुधार हुन्छ। किनकि हामीले जुन पहिला हालेको भिडियो कस्तो हुन्छ र पछिबाट हालेको भिडियो धेरै राम्रो भइसकेको हुन्छ र त्यहाँ पनि सुधार हुन्छ। यो पहिलो फाइदा भयो। अनि दोस्रो फाइदा के हुन्छ भनेपछि साथीहरू, जस्तै मानौँ हामीले एउटा सानो च्यानल हो, हाम्रो च्यानलमा एउटा भिडियोमा 20 भ्युज, 15 भ्युज, 30 भ्युज आएको छ भनेपछि हामीले दिनकै भिडियो हाल्न छ भने, दिनकै भिडियो हाल्छौँ भनेपछि हाम्रो च्यानलमा चाँडै सब्सक्राइबरहरू जम्मा हुन्छन्। जुन युट्युब च्यानल मोनिटाइज गर्नलाई क्राइटेरिया हुन्छ, जुन 1000 सब्सक्राइब 4000 घन्टाको वाच टाइम हुन्छ नि साथीहरू, त्यो हामीले दिनकै एउटा दुईवटा भिडियो हाल्यौँ नभए दिनको एउटा भिडियो हाल्यौँ भने चाहिँ हामीले त्यो जुन 4000 घन्टाको वाच टाइम पनि हामीले छिटै पुरा गर्न सक्छौँ र हामीले 1000 सब्सक्राइब पनि छिटै पुरा गर्न सक्छौँ। र कस्तो हुन्छ भनेपछि हामीले कसै कसैको त हुन्छ कि एउटै भिडियोबाट पनि 4000 घन्टाको वाच टाइम 1000 सब्सक्राइब पुरा भइसकेको हुन्छ, त्यो चाहिँ बाई लक हुन्छ। कुनै कसै कसैको भाग्य चम्किन्छ, कुनै कुनै कसै कसैको एउटै भिडियोबाटले एउटै भिडियोले पनि उहाँहरूले 1000 सब्सक्राइब 4000 घन्टाको वाच टाइम पुरा गरेर आफ्नो च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। तर कसै कसैको चाहिँ अब कोही कोहीको हुन्छ, 100मा 1% मान्छेको मात्रै यस्तो हुने, एउटै भिडियोले उसको च्यानल मोनिटाइज गर्न सक्ने भनेको 100मा 1% मान्छेको मात्रै हुन्छ। बाँकी अरू सबै त हामी जस्तै अब सबै अब 1 घन्टा 2 घन्टा गर्दै भिडियो हाल्दै अब अलिअलि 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 गर्दै जम्मा गरेर नै हामीले आफ्नो च्यानल मोनिटाइज गर्ने हो। यो थियो 2 नम्बर फाइदा। जस्तै हामीले दिनकै भिडियो हाल्यौँ भने चाहिँ हामीले आफ्नो युट्युब च्यानलमा जुन मोनिटाइज गर्नलाई जुन चाहिने क्राइटेरिया, हामीले 4000 घन्टाको वाच टाइम अनि त्यसपछि 1000 सब्सक्राइब हामीले चाहिँ छिटै पुरा गर्न सक्छौँ। यो थियो फाइदाहरू। अब यसमा धेरै अब नोक्सानहरू पनि छन्। नोक्सानहरू कस्तो हुन्छ भनेपछि जस्तै मानौँ तपाईँले दिनकै भिडियो हाल्नुहुन्छ, दिनकै भिडियो हाल्नलाई जस्तै मानौँ तपाईँ स्टुडेन्ट हो, कतै विद्यार्थी हो, कतै पढ्नुहुन्छ र कतै तपाईँ कुनै काम गर्नुहुन्छ भनेपछि तपाईँले एकदम किनकि प्रेसर धेरै हुन्छ के, के भिडियो बनाउने, कस्तो भिडियो बनाउने, अब के भिडियो बनाएर हाल्ने होला, कस्तो भिडियो बनाएर दिनकै भिडियो हाल्न पर्ने छ युट्युब च्यानल भन्नु तपाईँको मध्येमा एकदम धेरै प्रेसर हुन्छ कि। अनि प्रेसरमै भिडियो बनायो भनेपछि त्यो भिडियो राम्रो भएको हुन्न। अनि त्यो भिडियो राम्रो नभइसकिसकेपछि अब हाम्रो कस्तो हुन्छ भनेपछि त्यति अब राम्रो रेस्पोन्स आउन्न कि जति हामीले भिडियो बनाएर, जति हामीले एडिट गरेर, जति मिहिनेत गरेर हामीले भिडियोहरू हाल्छौँ नि, तिनी भिडियो हाले अनुसारको हामीलाई फल मिल्दैन कि जति जति हामीले भ्युज आउला कि भनेर हामीले भिडियो हाल्छौँ, सब्सक्राइब आउला कि भनेर भिडियो हाल्छौँ, तर त्यस्तो कुनै पनि केही पनि हुँदैन कि। किनकि जुन प्रेसरमा हामीले भिडियो बनाएको हुन्छौँ, जुन हामी कामको बावजुद पनि र कुनै पढाइको बावजुद पनि हामीले पनि त्यो टाइमलाई पनि उ गरेर हामीले भिडियो बनाएको छौँ भनेपछि त्यो भिडियो राम्रो भएको हुन्न, त्यो भिडियोको अब न त अब क्वालिटी राम्रो भए पनि कन्टेन्ट राम्रो भएको हुन्न। सो कारणले गर्दा एकदम धेरै प्रेसर त्यसमा पर्छ। एकदम धेरै त्यसमा प्रेसर पऱ्यो भनेपछि त्यसमा एकदम सिधै नोक्सान भइहाल्यो, किनकि च्यानल ग्रो हुने सम्भावनै छैन। किनकि हामीले प्रेसरमै काम गऱ्यौँ भनेपछि अब कामको प्रेसर अलग्गै, अब पढाइ गर्नु चाहिँ पढाइको प्रेसर अलग्गै भइहालेको, त्यही माथि अब काम गर्ने युट्युबतिरै काम गर्नु छ भने प्रेसरले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम ठुलो नोक्सान हुन्छ। किनकि हाम्रो च्यानल कहिले पनि लाइफमा ग्रो गर्न सक्दैनौँ, हाम्रो च्यानल हामीले कहिले पनि मोनिटाइज गर्न सक्दैनौँ। यो त भयो नोक्सान। अब साथीहरू, अब यसको बारेमा केही उपायहरू पनि बताउँछु मैले तपाईँहरूलाई, केही तरिकाहरू पनि म तपाईँलाई सिकाउँछु। उपाय कस्तो भनेपछि साथीहरू, जस्तै मानौँ तपाईँ नयाँ च्यानल क्रिएट गर्न सक्नु भएको छ, क्रिएट गरिसक्नु भएको छ र युट्युब च्यानलमा तपाईँले काम गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भनेपछि तपाईँले पहिल्यै सोच्नुहोस् कि जस्तै कुनै एउटा क्याटेगोरी चुज गर्नुहोस्, entertainment, education, comedy, people and vlogs, तपाईँले कुनै पनि एउटा क्याटेगोरी चुज गर्नुहोस्। यिनी कुनै पनि क्याटेगोरी चुज गरिसकेसँगै तपाईँले त्यस टपिकमा तपाईँले कमसेकम पनि मैले 100वटा भिडियो बनाउने यसमा टपिक छ मसँग, मैले योमा 100वटा भिडियो बनाउने आइडिया मसित छ भन्ने खालेको त्यस्तो खालेको च्यानल बनाउनुहोस्। किनकि पछि गएर तपाईँलाई च्यानल त्यो टपिकहरू खोज्न पर्ने, कन्टेन्टहरू कताबाट पाउँछ, के पाउँछ, कस्तो पाउँछ भन्थ्यो सबै तपाईँले खोज्न पर्ने खालेको हुन्छ। त्यो कारणले गर्दा तपाईँले पहिल्यै सुरु गर्नभन्दा पहिल्यै ध्यान दिनु कि यो चिजमा मैले च्यानल त सुरु गर्न लागेँ, मैले यो क्याटेगोरी राखेर मैले च्यानल बनाउँछु र यो क्याटेगोरीमा मैले काम गर्ने, मैले भिडियो बनाउने कमसेकम 100वटा, 100, 150, 200 टपिक मसँग छन्, 100, 150, 200 भिडियो मैले अहिले हालै बनाउन सक्छु यो क्याटेगोरीमा। र यो क्याटेगोरीमा 100, 200 मैले भिडियो बनाएँ भनेपछि अरू फेरि अरू कुनै कुनै म रिसर्च गर्दै खोज्दै खोज्दै गएर मैले अरू पनि अरू 100, 200वटा मैले फेरि थप्दै गएर मैले भिडियो गराउँछु भन्ने जस्तो लाग्छ भनेपछि तपाईँले युट्युब च्यानल क्रिएट गर्नुहोस्। नत्र भने अब युट्युब च्यानल खोल्छु, अहिले जे पायो त्यही भिडियो हाल्छु, त्यसपछि पछि पछि सोचौँला, मैले त्यही अनुसार मैले सोचेर भिडियो बनाउँला भन्ने चाहनुहुन्छ भने त तपाईँ कहिले पनि आफ्नो च्यानलबाट अगाडि बढ्न सक्नुहुन्न, आफ्नो च्यानल कहिले पनि ग्रो हुने छैन। म तपाईँलाई यो सही त उपाय दिन्छु कि तपाईँले नयाँ युट्युबर साथीहरूले केही नभएको हप्तामा 3वटा भिडियो त अनिवार्य रूपमा तपाईँले पोस्ट गरेकै हुनुपर्ने हुन्छ। हप्तामा 3वटा भिडियो चाहिँ अनिवार्य रूपमा तपाईँले अपलोड गरिदिनुहोस्, ताकि तपाईँलाई युट्युबको एल्गोरिथमले पनि उसले बताउँछ कि युट्युब यसरी काम गर्छ। युट्युबको एल्गोरिथमले जुन हाम्रो कुनै पनि एउटा हप्तामा 2-3वटा भिडियो हामीले हाल्यौँ भने चाहिँ कुनै न कुनै भिडियो चाहिँ हाम्रो युट्युबले आफै बुस्ट गरिदिन्छ, युट्युबले आफै कुनै न कुनै भिडियोहरू बुस्ट गरिदिन्छ। अनि युट्युब खालिको त्यस्तै बुस्ट गरिदियो भने चाहिँ हामीले त्यही सम्झेर त्यो अनुसारको भिडियो हामीले ल्यायौँ भने चाहिँ हाम्रो च्यानल छिटै ग्रो हुन्छ र छिटै हामीले आफ्नो च्यानलदेखि इन्कम गर्न सक्ने हुन्छ। सो कारणले गर्दा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भन्ने प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला, किनकि केही दिनको ग्याप अनुसार मैले फेरि कन्टिन्यू गरिरहेको छु, कुनै कुनै समस्याको कारणले गर्दा भिडियो बनाउन पाइरहेको छैन। नयाँ युट्युबर साथीहरूले यस्तै गरेर काम गर्नुहोस्। सपोज टाइम छैन भनेपछि तपाईँहरूले कन्टिन्यू काम भिडियो हाल्न सक्नु भएको छैन भनेपछि हप्तामा दुईवटा, हप्तामा चाहिँ एक हप्तामा एउटा हप्तामा चाहिँ 3वटा या 4वटा भिडियो चाहिँ अनिवार्य रूपमा हालिदिनुहोस्, 2-3 दिन ग्याप गरेर। अनि यस्तै यस्तै जानकारीहरू सिक्न चाहनुहुन्छ, यस्तै यस्तै जानकारीहरू केही बुझ्न, युट्युब सम्बन्धी केही कुराहरू सिक्न चाहने भए मेरो च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर मसँग जोडिनु होला, ताकि तपाईँलाई मैले धेरै कुराहरू यहाँदेखि तपाईँलाई सिकाएर आइरहन्छु। नयाँ साथीहरूको लागि एकदम हेल्पफुल भिडियो यहाँदेखि आइरहन्छ। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलौँला फेरि अब अर्को भिडियोमा।